जय मसीह हजुर सबैजनालाई। लूका 5:32। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। लूका 5:32 यो वचनमा येशू ख्रीष्टले आफ्नो सेवकाईको उद्देश्य प्रष्ट पार्नुभएको छ। छोटकरीमा टिप्पणी। धर्मीहरूलाई होइन भन्ने वाक्यांशले येशू भन्न चाहनुभएको हो कि उहाँ आत्मसन्तुष्ट, आफूलाई धर्मी ठान्ने मानिसहरूको निम्ति मात्र आएको होइन। खास गरी फरिसीहरू र शास्त्रीहरूले आफूलाई धार्मिक ठान्थे र अरूलाई पापी भनेर हेप्थे। पापीहरूलाई भन्नाले येशूले आफ्नो लक्ष्य प्रकट गर्नुभयो। पापमा बाँधिएका, जीवनमा असफल, आत्मिक रूपमा हराएका मानिसलाई मुक्ति दिन उहाँ आएका हुन्। उहाँले पापीलाई अस्वीकार नगरी बरु प्रेम, दया र अनुग्रहसहित तिनीहरूलाई फर्काउन चाहनुहुन्छ। पश्चातापको निम्ति बोलाउन आएको भन्नाले देखाउँछ कि येशूको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा मानिसले आफ्नो पापलाई स्वीकार गरेर परमेश्वरतर्फ फर्किनु हो। पश्चाताप बिना उद्धार सम्भव छैन। यस वचनले सिकाउँछ कि येशूले धर्म देखाउने होइन, साँचो नम्रता र पश्चाताप खोज्नुहुन्छ। जो आफूलाई असक्षम पापी भनेर बुझ्छ, उसलाई उहाँले मुक्त गर्नुहुन्छ। आमेन।